Good morning everyone. Today our school Sagarmatha Niketan has organized an exhibition on the result day, and students from all classes have made their own projects, and we have also made a few projects. Like this one is called a bean machine, and this is a puzzle that you can solve. It is also called the missing square puzzle. Likewise, students from all classes have made their own projects from varying subjects and styles. Thank you.
Class 5. तिमी?
Adhikari, class 5.
Top बालेकोले।
नमस्ते सबैमा। यो चाहिँ आज हाम्रो चाहिँ एक्जिबिसनमा चाहिँ यो चाहिँ हाम्रो मन्दिरको स्टाइल हो, प्यागोडा मन्दिरको स्टाइल।
कति क्लासको हो?
त्यो चाहिँ 10 क्लासको, 10 र 9 को छ।
ग्रुपबाट हो बनाएको यो?
हजुर, ग्रुपबाटै हो।
ग्रुपले हो?
अनि यहाँ चाहिँ हाम्रो मुटुको सिस्टम कसरी काम गर्छ भन्ने छ। यहाँ चाहिँ हामीले सिरिन्जको हिसाबले चाहिँ कसरी यो इम्प्योर ब्लड चाहिँ हुन्छ नि लङ्समा गएर प्योर भएर चाहिँ कसरी अरू अर्गनमा जान्छ भन्ने छ। यहाँ चाहिँ हाम्रो जातहरू भइहाल्यो परम्परागत। यहाँ छेउछेउमा चाहिँ हाम्रो राष्ट्रिय पोसाकहरू पनि देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हल्का हल्का इतिहासको बारेमा पनि छ, पृथ्वीनारायण शाहको बारेमा छ। अनि त्यसपछि यहाँ चाहिँ कसरी दिन र रात हुन्छ भनेर एउटा मोडल बनाइएको छ, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ कुन कुन प्रदेशमा कुन कुन त्यो हुन्छ नि गेडागुडीहरू, कुन कुन त्यो बालीहरू चाहिँ उत्पादन हुन्छ भन्ने कुरा चाहिँ यहाँ त्यो म्यापमा चाहिँ बालीकै मद्दतले देखाइएको छ। अब अरूहरू त अब त्यहाँ अब बाहिर चाहिँ इङ्ग्लिसको बारेमा पनि छ हल्का हल्का। इङ्ग्लिसको अब इङ्ग्लिसको कस्तो छ, इङ्ग्लिसलाई चाहिँ कसरी रमाइलो बनाउन सकिन्छ भन्ने कुरा नाम पढ्नु त्यहाँ। अनि यहाँ चाहिँ अब यो यस्तो कस्तो हुन्छ भन्ने चाहिँ हजुरको हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले सिरिजको मद्दतले चाहिँ रगत कसरी फ्लो गर्छ भनेर देखाइएको छ।
कलर नै हो, ब्लड नै हो कि कलर हो यो?
यो चाहिँ कलर हो, ब्लड होइन। यसमा चाहिँ हामीले विभिन्न कलरको प्रयोग, दुईवटा कलरको प्रयोग गरेका छौँ। यो जुन पर्पल छ यसले चाहिँ इम्प्योर ब्लड चाहिँ त्यो अशुद्ध ब्लडलाई चाहिँ देखाउँछ भने चाहिँ रेडले चाहिँ शुद्ध ब्लडलाई देखाउँछ। हजुरको जुन ब्लड छ यो चाहिँ यहाँबाट हिँड्दै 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 यो जुन यो रुट छ, रुट हुँदै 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 चाहिँ हजुरको लङ्समा पुग्छ। लङ्सबाट चाहिँ हजुरको यो ब्लड चाहिँ यो जुन इम्प्योर ब्लड हुन्छ त्यो चाहिँ प्योर हुन्छ। अनि प्योर भएपछि चाहिँ पुल्मोनरी भेन्स भन्ने हुन्छ यो अर्गान, यसलाई चाहिँ पुल्मोनरी भेन भन्छ। र यसबाट चाहिँ हजुरको यो एउटा भन्ने जुन अर्गान छ यसबाट चाहिँ हजुरको विभिन्न शरीरहरूमा जान्छ।
तिमीले गरेको तरिकाले
मेरो नाम इलान श्रेष्ठ हो अनि मैले आज यो प्रोजेक्ट बनाएको छु। यसमा चाहिँ एउटा सर्किट युज भएको हुन्छ अनि यो सर्किटमा चाहिँ यो रडले यो वायरलाई छोयो भने यहाँ एउटा सानो लाइट बल्छ।
मिल्न मिल्न भएको थियो के अरे। हो यही होला,
अनि गेमको अब्जेक्टिभ चाहिँ यहाँबाट नछोइकन यहाँसम्म पुऱ्याउने हो कि।
त्यही त हो त।
नमस्ते,
मेरो नाम चाहिँ निमा कुशवाहा हो, म क्लास 9 मा पढ्छु।
अनि मेरो नाम चाहिँ आशिका केसी, म पनि क्लास 9 बी नै हो।
मेरो नाम चाहिँ उपमा गैरे अनि म पनि क्लास 9 बीमा।
मेरो नाम दीक्षा गौचन हो अनि म क्लास 9 बीबाटै हो।
अब चाहिँ हामीले चाहिँ मोडल्सहरू बनाउँछौँ। मैले चाहिँ ट्रिग्नोमेट्रिक एक्सप्लेन गर्छु। चाहिँ हामीले ट्रिग्नोमेट्रीको यो चाहिँ पाइथागोरस थ्योरमको इक्जाम्पल देखाएको छौँ। अनि चाहिँ ट्रिग्नोमेट्रिक भ्याल्युजहरूको लाइक इक्जाम्पल्सहरू देखाएको छौँ। यसको चाहिँ हाम्रो डेली लाइफमा एकदमै धेरै युज हुन्छ। कुनै घरहरू बनाउँदा छाना, त्यसको छानाको लागि यसमा प्रयोग गरिन्छ। अनि के भन्छ ब्रिजेसहरू बनाउन, पुलहरू बनाउन, अनि चाहिँ बिल्डिङ्सहरू बनाउन एकदमै धेरै यसको युज गरिन्छ। अनि यिनीहरूबाट एङ्गल्सहरूको युज चाहिन्छ। अनि एङ्गल्सहरूको के भन्छ भ्याल्यु खोज्न चाहिँ हामीले यिनीहरूको युज गर्न सक्छौँ। यो साइन, कस, टेन, कस यिनीहरूको भ्याल्युजहरू युज गरेर हामीले इजिली कुनै पनि कुराको height, distance without time consuming यसरी एकदमै इजिली निकाल्न सक्छौँ।
अनि यो चाहिँ ग्लोबल वार्मिङ हो। ग्लोबल वार्मिङ भनेको सिम्पली चाहिँ एउटा पल्युसनै हो। अनि यहाँ चाहिँ हाम्रो नेचुरल इन्भाइरोमेन्ट र पल्युसन भइसकेको इन्भाइरोमेन्ट दुईवटा बिच चाहिँ डिफ्रेन्स गर्न खोजेको। अनि यहाँ चाहिँ ग्रिनरीहरू हाम्रो नेचुरल इन्भाइरोमेन्टलाई देखायो भने यहाँ चाहिँ इन्डस्ट्रीहरूबाट भएको पल्युसन अनि हाम्रो त्यो गाडीहरूबाट निक्लेको धेरै ओभर पपुलेसनलाई देखाएको छ। अनि यसलाई चाहिँ हामीले हाम्रो ह्युमनको ब्याड एक्टिभिटिजहरूबाट नै त्यो सबै कुरा हुन्छ र हामीले चाहिँ त्यसलाई रोक्नुपर्छ। हस्, thank you.
अनि यहाँ चाहिँ कम्प्युटर र अबाकसको मोडल्सहरू छ। अनि यहाँ चाहिँ एउटा प्रमाणपत्र पनि छ।
अनि यो चाहिँ भाइ बहिनीहरूले बनाएको बुकमार्क अनि स्टोन आर्ट अनि यो चाहिँ मेहेन्दीको डिजाइनहरू हो।
Thank you.
मेरो मलाई रिजल्ट लिएर आउनु छ है।
धेरै अगाडि भयो नि सामान्य
स्टाइल हो।
हाम्रो चाहिँ के अरे लोकलको प्रोजेक्ट हो। यसमा चाहिँ हामीले लगानी र व्यापारको बारेमा सिकिन्छ।
चाहिँ आर्जरियल, म पनि क्लास 9बाट। यो चाहिँ हाम्रो प्रोजेक्ट छ सबै।
सब बुझाइदेऊ त।
यो चाहिँ स्क्वायरको फर्मुलाहरू हो, जस्तै 2को स्क्वायर भयो भने यहाँ 4 आउँछ। अनि यो चाहिँ नोटबुक, अनि यो चाहिँ टाइप अफ एङ्गल, अनि यो चाहिँ भोल्क्यानो, अनि यहाँ चाहिँ शब्दहरू छ, अनि उता चाहिँ बुद्धको जीवनीहरू लेखिएको छ।
यो चाहिँ ट्रिगोनोमेट्रीको रेसियो हो। अनि यो चाहिँ हामीले यहाँ फर्मुलाहरू जान्न सक्छौँ। यो चाहिँ यो र यो चाहिँ एउटै हो, सेप मात्रै फरक। अनि यो चाहिँ ग्राफ
यो series and parallel combination made by Ahana, she is not here. यसमा चाहिँ यो चाहिँ प्यारल कम्बिनेसन, यो सिरिज कम्बिनेसन, यो सोलिड सेप्सहरूको 3D image भयो, यस्तो भयो होइन। यो क्युबोइड भयो, अनि यो चाहिँ क्युब भयो।
नमस्ते,
अनि यो चाहिँ कोन भयो। त्यति हो।
Thank you. Thank you.
Question.
Question. Oh my gosh. You will pick? Oh. Oh.
नेपालको पहिलो विद्यालय।
नेपालको पहिलो विद्यालय?
Yes.
के थियो? म त नेपालमै पढेको थिएन, मलाई थाहै थिएन। स्किप। आएन answer. Yes, what is the answer actually?
Darbar High School.
Oh, okay, thank you. Nice game.